घरदेखि यात्रा सुरु भइसकेको छ। अब तल खेताला त यस्तो राम्रो भएर कालो टोपी लाउनेवाला भाइ, यही टोपीमा चाहिँ हामीले आज खाजा पकाउनु पर्ने हुन्छ। अघि चाहिँ दिन बादल लागेर डुम्म भइरहेको थियो, अहिले चाहिँ यस्तो राम्रोसँग खुलेको छ है साथीहरू। यता चाहिँ फेरि पनि अनि यो चाहिँ हामीले खाइराख्ने कालो दाल हो। यो गरालाई चाहिँ भक्कु पानीले पुगेछ कि, अनि मभन्दा ठुलो ठुलो हुन आँटिसकेको रहेछ। अरू अरू त त्यस्तै हो। यो चाहिँ सुप ठुलो भाँडामा कति राम्रो देखेको है यो हरियो ब्याकग्राउन्डमा सबैजना लर र र र हेर्दा त ओ my God. गर्मीको बेला तातो तातो थुक्पा। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि सेवा के हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै आजको डेली भ्लग पनि सुरु भइसकेको छ। आज चाहिँ हाम्रो खतरा खतरा दिन, छुट्टीको दिन। अनि हामी चाहिँ हुलिया देखेरै थाहा पाइसक्नुभयो होला, हामी चाहिँ खेत, म चाहिँ खेत जाँदैछु, अरू अरू पनि छ। अनि यहाँनिर बारीबाट चाहिँ भरे खाजाको लागि सब्जी टिपेर लैजानुको लागि म चाहिँ बारीमा पसेको छु। अनि आजको दिन के हुन्छ कसो हुन्छ म थोरै थोरै क्लिपहरू राखिदिनेछु, हेरिदिनु होला है त। त्यति धेरै भिडियो बनाउनु त पाउँदैन, खेत गएपछि त अब हामी त मेन त काम गर्न गइन्छ नि त खेतमा, यसो मौका मिल्यो भने बनाउँला क्यारे। अनि आज चाहिँ हाम्रो धान गोड्ने दिन, खेताला पनि आउनुहुन्छ। अनि अहिले चाहिँ बिहानै खाजा खाइवरी हामी चाहिँ भाइ बहिनीसँग जानु आँटेको छौँ। अनि मामा चाहिँ थोरै काम परेर बजार जानुभएको छ, भरे उहाँ पनि आउनुहुन्छ। अब चाहिँ म यहाँ ढिला नगरी फटाफट यो फर्सीको मुन्टा टिपेर लैजान्छु। लु हाम्रो फर्सीको मुन्टा चाहिँ यति भएको छ। आज मसँगै मेरो बहिनी पनि आइसकेको छ।
मैले त्यति मात्रै टिप्नु भ्याएँ।
उसले चाहिँ खोर्सानी टिपेको छ, अरू अरू पनि गरेको छ नि त, त्यही भएर। यहाँ डोकोमा लाम न कान्छी। हाम्रो चाहिँ थरी थरीको छ सामानहरू बोक्ने। यो चाहिँ खाजाको लागि केही खाजाहरू बहिनीले यहाँ बोकेको छ। मसँग चाहिँ यहाँ थाल बोटको छ, थाल बटुका।
झोला पनि बोक्नु भएको?
अँ कान्छी, त्यहाँ प्लास्टिकहरू छ। ल यति भए चाहिँ हाम्रो खाजाको लागि तरकारी पुग्छ। ल हाम्रो चाहिँ घरदेखि यात्रा सुरु भइसकेको छ। अब तल त अब भिडियो बनाउनु पाउँछ कि पाउँदैन?
आज तपाईँले मुख पनि धोएको छैन हौ?
मैले पनि धोएको छैन त्यत्तिकै।
मुख नधोई खाजा खाए।
मुखै नधोई हामी चाहिँ खाजा खाएर हिँड्दैछौँ है।
काम गर्दाखेरि मुख धुनु हुँदैन र कि?
फोहोर लागिहाल्छ,
कुछ भी। लागिहाल्छ अरे। अनि
त्यही भएर हामी चाहिँ नधोई अहिलेको राम्री नै होला, राम्री नै देखिएको होला हामी।
राम्री नै छौँ हौ हामी।
अब जे जे बोल्नु छ अहिले बोलिहाल्नु होला।
गर्दा क्या ओइ सुनिन त अनि छिराइज तँ धान कोर्दिन आएको पर्दैन थियो त्यस्तो राम्रो भएर त।
अहिले त तर सबै खेतमा पुगेपछि त सबै
मेरो हाफ प्यान्ट देऊ कि?
मास्क
हाफ प्यान्ट दियो भने म त सल बेरेर भए पनि फेरि काम गरिहाल्छु, काम गर्ने मान्छे
हाफ प्यान्ट दिइहाल्छु मै फेरि। यस्तो सघाउन आउँदा त हामी त खुसी पो हुन्छौँ।
आफ्नो लुगा दिएर भए पनि काम गराउँछु।
अहिले चाहिँ खेत पुगेपछि पुरा वरिपरि हरियाली हरियाली देखेर कस्तो मन खुसी हुन्छ।
हिजो त कस्तो भाउजू लुगा पनि ठ्याक्कै धोइसक्यो, पखाल्नु भनेको त पानी त छैन।
ए बेलुका है
अनि उता ठुलो पानी आयो उताबाट दर मेरो पालो नि हत्ता भाँडा भयो, त्यो कपडा सबै त्यो उयो भाँडामा लगाएँ, बोकेर गएँ धुनु।
आकाशदेखि। हिजो चाहिँ हाम्रो बहिनीले कपडा धुँदै थियो, धुँदै गर्दा त्यो पाइपदेखि आउने पानी नै म त्यो धन्न नि साथ दिएको होला हौ।
स्वर्गबाट साथ दियो।
आकाशदेखि ठुलो पानी पऱ्यो, त्यसले कपडा पखालेर उसले चाहिँ सुकाएको छ।
आज सक्छ आज सक्नु भनेको
को आयो नि अर्को यस्तो राम्री भएर? ला हौ, खेताला त नि, खेताला त यस्तो राम्री भएर लाज आयो।
वाच्च फुकाल्नु न। कहाँ कहाँको मम्मी कसले गाउँनुहुन्छ?
सेमीचुङ्गको होला
मम्मीसँगै
ऊ चाहिँ, सेमीचुङ्गको रहेछ। हामी चाहिँ हामीलाई सघाउन आएको भनेर यति धेरै खुसी भएको त ल्या। हाम्रो चाहिँ सर्टकट बाटो सकेपछि रोडको सवारी भएको छ अहिले चाहिँ। अनि काम गर्नु जाँदा चाहिँ
अरूको गाडी हिँड्ने रोड यस्तो पिच रोड खतरा हुन्छ नि, हाम्रो चाहिँ मान्छे हिँड्ने, यो चाहिँ गाई बाख्रा हिँड्ने, बसहरू हिँड्ने रोड।
मान्छे हिँड्ने यस्तो दामी छ कि। खासै गाडीहरू हिँड्दैन है फेरि, यहाँ गाडीहरू हिँड्यो भने फेरि भत्किन सक्छ।
हिँड्यो भने फेरि बाटो हिँड्दैन फेरि यहाँनिर गेम रोड ठुलो न
अनि काम गर्नु जाँदा चाहिँ यस्तो यस्तो हाफ प्यान्ट लगाएर जानुपर्छ, यस्तो हाफ प्यान्ट लगाएर, किनभने सजिलो हुन्छ। लु अब हामी चाहिँ हाम्रो खेत छेउ पनि आइपुग्यौँ, तर बादल लागेर केही देखिँदैन रहेछ। अनि हाम्रो कालो टोपी लाउनेवाला भाइ पनि आएको छ आज, गीत बजाएर यहाँ गीत मार्नु लै लै।
भरे खाजा त त्यो टोपीमा पकाउँछु म।
यही टोपीमा हामी चाहिँ खाजा पकाउन आँटेको, हे के बोल्छौ, यही टोपीमा चाहिँ हामीले आज खाजा पकाउनु पर्ने हुन्छ।
यही टोपीमा खाजा चाहिँ पकाउनु हुने अरे।
टोपी पनि फेरि कस्तो राम्रो ब्ल्याक कलरको छ नि। अनि हामीले धान रोप्दा चाहिँ पानी भएन, अहिले चाहिँ रेलछेल पानी पानी आएको आएकै गर्छ क्या रात परे पछाडि। अस्ति धान रोप्दा यति दुःख भएको हो कि, यति दुःख भएको हो कि राम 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 राम। यस्तै पानी परेर, पानी परेकोले नपरेकोले गर्दाखेरि खेतैभरि झारै झार पलाएको छ। अहिले म तपाईँहरूलाई देखाउँछु कस्तो तोते बोली निस्किन्छ हौ छि। वरिपरिको दृश्यहरू देखाइदिनु भनेको त पुरा बादल लागेर केही पो देखिँदैन रहेछ त, अँध्यारो मात्रै देखिन्छ त। भरे मिल्यो भने देखाइदिन्छु। हाम्रो एकमात्र हामीलाई मनपर्ने हाम्रो सुन्दर डि पनि आइपुगिसकेको छ।
घाँस चाहिँ लास्टै हरामी छ।
यो गरामा त खलामा त त्यो खुट्टा डुबायो भनेपछि त्यो धान कुट्दाखेरि त्यही सबै छिरिहाल्छ कि, त्यही भएर।
कति त हामीले उता त गोड्थ्यौँ, योपालि त नगर्ने,
ए यस्तो यहाँ त छैन नि रहेछ नि पानी जमाएर सबै।
धेरै भयो नि त यसलाई उयो गरेको, त्यही भएर।
हाम्रो चुला त धेरै दिन पछाडि देख्न पाइयो त हौ।
ल टक्कै यता सकेर काटेर अनि टक्कै यता आइसक्यौँ हामी तिनजना चाहिँ। सल्ल काट्यौँ तिनजना, नाना माथि भाउजू तल हुनुहुन्छ अनि म यता टक्क सँगालेर होइन चट्टै काट्ने हो घाँस। अनि होइन मलाई बखाने, म त बखानी पो दिन्छु त। ए यता हाम्रो भाउजू थाहै छैन नि कस्तो।
हामी चाहिँ धमाधम यहाँ धान गोडिराखेको छौँ। हातको हालत यस्तो छ, हातलाई छोडिदिउँ। अनि अघि चाहिँ दिन बादल लागेर डुम्म भइरहेको थियो, अहिले चाहिँ यस्तो राम्रोसँग खुलेको छ है साथीहरू। यता चाहिँ फेरि पनि कालो बादल लाग्दैछ। अघि नै भिडियो त गरौँ भनेको थिएँ कि, तर फोन बोक्ने सामान भएन, त्यही भएर अब हेर्नु न हामीले चाहिँ यस्तो ठाउँमा काम गर्नुपर्छ, पुरा पानी नै पानी झऱ्यो भने त गयो त। अनि अहिले चाहिँ बिहार गरामा हामी चाहिँ छेउकुनाको घाँस काट्दैछौँ। सुरुमा चाहिँ छेउकुनाको घाँस काट्नुपर्छ नि त। अनि घाँस काटेपछि यो बिचमा जुन जुन झारहरू उम्रेको छ नि, यो झार सबै फाक्नुपर्छ। यहाँ त ठिकै रहेछ झार, त्यो पर त आम्मामामा त्यही रातो भइन्जेल खालको झार थियो कि। अनि माथिल्लो गरामा चाहिँ मेरो कान्छी बहिनी छ है, ऊ धमाधम काट्दैछ, म चाहिँ तल्लो गरामा छु। अनि हाम्रो धान गोड्ने जनताहरू चाहिँ उतापट्टि हुनुहुन्छ, सबै ठुलो ठुलै जनता त नभनौँ, ठुलै व्यक्तित्व हुनुहुन्छ, मेरो आमाहरू भनौँ न, उहाँहरू चाहिँ पर हुनुहुन्छ। हामी चाहिँ यो छेउकुना काट्नुमा परेको छौँ। आज बिहान चाहिँ हामीले पनि धान नै गोड्यौँ, तर दिउँसो खाना खाए पछाडि चाहिँ हामी छेउभित्ता काट्ने काममा लागि परेका छौँ। अब यो छेउभित्ता काट्नुलाई चाहिँ यो देखिने जुन ठुलो ठुलो झार छ नि, यसलाई सबै काटेर राख्नुपर्छ। त्यस पछाडि बिचको गोडेर फाल्नुपर्छ, त्यस पछाडि चाहिँ धान गोडेको मानिन्छ। अनि यो चाहिँ हामीले खाइराख्ने कालो दाल हो। कालो दाल चाहिँ यो बिचमा धान रोप्ने आलीमा चाहिँ कालो दाल रोपिन्छ। अनि यसलाई नै अलिअलि गोड्नुपर्छ, यो पनि अलिक पछाडि फल्छ धानसँगै। ल साथीहरू, अब भरे भेटौँ है त। अब के गर्छु कसो गर्छु त्यति धेरै भिडियो त लिनु पाएको छैन, पानी कराएर बोलेको नि सुनिँदैन होला।
म चाहिँ यति काटेर एक सर गोरुलाई घाँस पुऱ्याइदिन्छु।
ल यो गरामा चाहिँ धान हो जस्तो देखिने खालको भएछ है। यो गरालाई चाहिँ भक्कु पानीले पुगेछ कि, अनि मभन्दा ठुलो ठुलो हुन आँटिसकेको रहेछ। अरू अरू त त्यस्तै हो, पानी नपुगेर सानो सानो झारसँग बराबरको छ। तर यो गरा चाहिँ धानलाई मैले माने, यो चाहिँ गोड्ने खालको धान रहेछ है साथीहरू। आमामामामा। ल यहाँनिर चाहिँ हाम्रो भान्से आमाले खाजा पकाउँदै हुनुहुन्छ है।
ढिलो भइसक्यो हतार गर्दा गर्दा। ए यहाँ पनि एउटा मसला त रहेछ।
हुन्छ मामा, मसला आज थुक्पा पकाउनु भएको छ खाजामा चाहिँ हाम्रो मामाले। यो चाहिँ सुप ठुलो भाँडामा
सुप पनि ठुलै भाँडामा लगाइदिएको नि, ठुलै भाँडामा लगाइदिएको है।
धेरैजना खेतलालाई हुन्छ,
त्यहाँदेखि पुग्छ सुप यति नि।
कुन मामा पुग्छ होला।
चियाले लगाइदिन्छु।
कुनै विचार गर्नु न मामा।
पानी त थप्नु होला, अरू त के थप्नु।
हतार हतार भान्सेलाई नि गाह्रो छ।
यो तार्दा गोरुलाई अब दिनु पर्ने, यो त ती पनि हाल्नु पर्ने थियो, कसले थापिदिने तल।
म थाप्छु मामा अहिले गएर।
बी पनि पार्नु पर्ने थियो,
हुन्छ, म पानी खाएर जानु पऱ्यो। यहाँनिर चाहिँ थुक्पा पकाइसक्नु भएको रहेछ मामाले।
अप्ठ्यारो पनि।
गोरुले चाहिँ मामाले बनाइदिनु भएको मिठो खोले खाँदैछ है। यो आरी यहीँ छोडिराख्नु कि मामा?
अहिले खाओस्।
ए हुन्छ। दुईवटा गोरुले नि खाजा खाँदैछ अब। हाम्रो आजको खेतालाहरू खाजा खानु जाँदै हुनुहुन्छ डीतर्फ। कति राम्रो देखेको है यो हरियो ब्याकग्राउन्डमा सबैजना लर र र र हेर्दा त ओ my God, कति राम्रो, बयान नै गर्न नसकिने। आहा। लु हाम्रो खाजा पनि पाकिसक्यो, हाम्रो खेतालाहरू पनि खाजा खान गइसक्नुभयो। म हजुरहरूलाई हाम्रो खेतालाहरू देखाउँछु ल आज को को हुनुहुन्छ। तल हेर्नु न मामा। हुन्छ मामा छिर्नु न, हामी यता बस्छौँ बरु। होइन तल बस्नु न, भित्रै बस्नु न निनी।
ल है ठाउँको आयालाई कान्छी पनि।
हुन्छ मामा,
नन चाहिँ उसो भागेको। ए कान्छी यहाँ आइज, यहाँ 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 कान्छी।
बस्नु न निनी, यता बस्नु न, यता बस्नु,
यहाँ आइज। आ पल्टीको आ अब पर पल्टी।
उता जानु न आन्टी।
लु कान्छी ल है।
हुन्छ मामा। लु हाम्रो खेताला मामाहरू निनीहरू
खानु थालेको अब।
हुन्छ खानु है। लु
ल है कान्छी ल।
हो त्यही राखिदिनु मामा, म तलै आउँछु।
त्यत्रो नदेखा कि यो थालभरि।
ए केही हुँदैन नि, काम गर्नुपर्छ। मामालाई हो त्यो बोर्डकोमा मलाई दिनु मामा।
तर बोल्कुमा तातो हुन्छ हौ।
अँ हुँदैन, हुन्छ केही हुँदैन, भयो मामा।
ल है पाखा पनि बस्ने पुगे
ल पुगे के सबैले?
हुन्छ मामा।
ऊ भाँडामा पनि छ पुगेन भने।
खाइहाल्नु है दिदी। अलिक बल आउने र बल उनीहरू विदेशको कुरा गर्छ, यसले चाहिँ स्वदेशतिर होला नि।
सबैले एक दुई थुन्का
होइन, सक्छ आउँदैन।
एक दुई थुन्का, एक दुई थुन्का। ल न ल ल न ल
म त एक दिनै।
थप नि
नै थपनी
म त
थाप्नु नि नि,
एकजनाको भाग पो राख्यो। ए एक
थाप्नु नि नि।
एकजनाको भाग रहेछ।
खाजा कस्तो भयो?
मिठो भयो।
मिठै भयो।
भयो मामा, पुग्छ मलाई, पुग्छ, भयो मामा पुग्छ।
साँच्चै नगर्ने भयो।
नगर्ने, साँच्चै नगर्ने, कसम नगर्ने।
ल मामा नि खाइहाल्नु।
बजार नजाने।
कतार भए पनि दुबई भए पनि जानु।
खुट्टा चाहिँ उता लैजाए नपछाडि।
जानु भनेको माछाले जानु भनेर खुट्टा भाँच्छ होला नि यसबारे।
मन त दिन्न मलाई।
ओ आखिरी आखिरी
अनि एकजना त कमाउनु पऱ्यो नि त, दुईजना एकजनामा त के ऊ सोधा भन्नु।
उता जाने अरे म जानु। 300 रुपियाँ भने त्यति खर्सानीको पसल पसल दुई दुई आयो।
यतिखेर ल्याइराख्नु पर्ने छ है अब।
सुकेको 200 रुपियाँ मानो।
दामाहरूले यति बेला त यो कहाँ त किनिरहेको थियो।
सुकेको 200 रुपियाँ मानो थियो।
10,000 5,000हरू किनिरहेको।
सुकेको
नयाँ अहिलेकै
अहिले त नयाँ हो। 200 रुपियाँ मानो।
सुकेको सस्तो रहेछ नि।
थेप्नु पनि हुँदैन।
4 केजीमा कति 3 पाती जति हुन्छ? हुँदैन रहेछ है।
हुँदैन, 12 महिना हुन्छ नि।
12।
हुन्छ नुनु,
भाँच्छ हौ।
गर्मीको बेला तातो तातो थुक्पा।
म त हुई
हुन्छ नुनु। गर्मीको बेला तातो तातो थुक्पा।
म त हुई।
जेठीले मासु कसलाई भने? को बस्छ यहाँ? माला आएको म त नकाट्नु भएको भनेको छु म त होइन, निनेर आउँछ भनेर नि नकाट्नु। बानी छ के अस्ति त दबाई दिँदा त माथि उभारिदियो। म चुबानी छ त्यतिको भैँसी त चुबानी
म धन्य हाने त्यो चिम्बुने दिन।
लु साथीहरू, अब हामी चाहिँ खाजा खाइवरी पनि फेरि पनि आफ्नै काममा निरन्तर अघि बढिरहेका छौँ। अब चाहिँ हाम्रो काम फेरियो। यहाँ चाहिँ थोरै छ नि त काँला काट्नु, अनि त्यहाँ चाहिँ एउटा भाइ र मामालाई काट्नु भनिराखेर हामी चाहिँ अब फेरि धान गोड्न आएको। लु लु मामा अब।
अनि म मान्छे खेत छु नि त अनि।
ल अब चाहिँ हामी मेलोमा गएको है।
हिँड्न छिटो।
कति राम्रो देखेको सबैलाई, रातो रातो त्यो टाउकोमा भएर कि कति चिटिक चिटिक्क देखेको।
मैले हेरेर तिमीहरू
अब चाहिँ अहिलेको लागि भिडियो यति नै हुन्छ। गीत पनि बज्दैछ अनि झारहरू उखाल्नुपर्छ। अब आमा, म त यो धान गोड्दाखेरि त नि धान गोडेको कि बिउ गोडेको जस्तो लाग्छ क्या, यति बाक्लो छ कि। ए धान गोडेको कि झार उखालेको जस्तो, धानको बिउ उखालेको कि झार उखालेको जस्तो लाग्छ, यति धेरै बाक्लो छ कि झार। आमा,
साँच्ची नै पनि
अब चाहिँ रात पनि पर्न आँटिसक्यो, 5 बजिसक्यो। हामी चाहिँ घर फर्किने। पर चाहिँ गीत बजिरहेको छ र म चाहिँ अलिक यता आएर भिडियो बनाइरहेको छु। रमाइलो गरिसक्यो साथीहरू। आज चाहिँ हाम्रो खेत हातको हालत चाहिँ अलिक नाजुक भएको छ। यस्तै हो काम गर्दाखेरि, राम्रो त कहाँ हुन्छ होइन र। अब चाहिँ हामी घर फर्किन आँटेको। अँधेरो भएर होला पुरा धानहरू पनि पहेँलो पहेँलो देखिरहेको छ, तर यति धेरै पहेँलो पनि छैन। यता साइडमा चाहिँ अलिक उयो के परे पानीले नपुगेर होला खासै राम्रो भएको छैन। यताको साइडमा चाहिँ राम्रै भएको रहेछ। अब मेरो भाइलाई सोध्न चाहन्छु आजको दिन कस्तो भयो, ल भनिदेऊ त।
आजको दिन राम्रो भयो, रमाइलो भयो।
रमाइलो भयो? उसले काम चाहिँ छिट्टो गर्ने हो क्या, हात चाहिँ कडाइ नि यस्तो यो हड्डी हड्डी दुख्दो रहेछ।
हात लास्टै पोलिरहेको छ। यस्तो पो काटे, यस्तोमा पो ढुङ्गाले काटेकै, यस्तोमा यतातिर यस्तोतिर काट्यो, यस्तोतिर।
काट्छ नि ऊ त झन् फेरि दुईवटा हातले काट्छ नि। मेरो यताको नङभित्र माटो पसेर बिजोग त भयो, तर रमाइलो गरिसक्यौँ है आजको दिन।
आज रमाइलो गरेर सक्यौँ। यस
ऊ त हिजो र अस्ति पनि आएको आउन त, आज चाहिँ सबै परिवार अनि खेतालाहरू पनि आएको।
म त हिजो मात्रै आएँ। आज
गीत बजिरहेको छ उता जाने त।
गीत बजेकोले के अब गीतको तालमा भारी बोकेर हिँड्नु पर्यो नि त।
त्यही त, गीत बज्दाखेरि चाहिँ कपिराइट लाग्छ नि त यो भिडियो बनाउँदा चाहिँ। अनि यहाँ मुन्डुली तरिकाले बर्की बेरिरहेको छौँ, काम गर्दाखेरि त यस्तै हो हाम्रो आउटफिट। ल साथीहरू, अब हामी गएको घर।
घर गएको, बाई बाई, टाटा Bye bye.
बाई। आजको भिडियो चाहिँ यहीँ अन्त्य गरिदेऊ न त।
आजको भिडियो के भनेर अन्त्य गर्छ?
ल अब हामी चाहिँ घर जान आँटेको। जतिजनाले यो भिडियो हेरेर आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ हामी दिउँसो यतिखेर यहीँ बिदा गर्न गइरहेको छौँ। बाई।